एया, दुख्यो भन्दै पुष्पा राईले मलाई ठेली। मेरो लाडु स्वात्ते। एक दिन म अफिसमै बसिरहेको थिएँ, मेरो मोबाइलको घन्टी बज्यो। यसो हेरेको त उही बहिनीले फोन गरेकी रहेछ। मैले हेल्लो भने। उनले तपाई कहाँ हो भनेर सोधी। म अफिसमा नै हो भने। कति बजे निस्कनुहुन्छ उनले सोधी। 5:30 हुन्छ होला, किन? मैले सोधे। म अहिले बाहिर छु, तपाईको अफिसतिर आऊ कि भनेर नि। हुन्छ, आउन, म बसी रहन्छु, मैले भने। अफिसको काम गर्दा गर्दै 5 बजिसकेछ। नमस्ते दाई भन्दै पुष्पा अफिसमा आइपुगी। मैले पनि नमस्कार फर्काए। केही छिन कुरा गर्यौ। मेरा अफिसका साथीहरू पनि घर जाने तर्खर गर्न थाले। म पनि आफ्नो सामानहरू मिलाउन थाले। ल अब जाऊ भन्दै सबैजना निस्कन थाल्यौ। पुष्पालाई मेरो मोटरसाइकलमा राखेर हामी सबैजना छुट्टियौ। कहाँ जाने पुष्पाले सोधिन। अलि भोक लागेको छ, यसो खाजा खाउन भन्दै मोटरसाइकल सुन्धारातिर लगे। त्यहाँ एउटा होटल अगाडि रोकेर खाजा खान भित्र छिर्यौ। मैले बफ मोमो र उनले भेज चाउमिन अर्डर गरिन। केही क्षणपछि मोमो र चाउमिन लिएर वेटर भाइ आइपुग्यो र हामी खाजा खान थाल्यौ। मैले सुनेको थिएँ सुन्धाराको होटलतिर चिक्नलाई लजको कोठा पाइन्छ भनेर। त्यसैले पिसाब फेर्ने बहानामा टेबलबाट उठेर काउन्टरतिर लागे। त्यहाँ बस्ने भाइलाई, भाइ यहाँ लजको पनि व्यवस्था छ भनेर सोधे। छ दाजु, 1 देखि 2 घण्टालाई हो भने रुम चार्ज 300 पर्छ, भाइले भन्यो। मैले पनि हुन्छ नि त, कोठा देखाउन त भने। रामे दाइलाई रुम नम्बर 315 देखाइदे, उसले काम गर्ने केटालाई बोलाउँदै भन्यो। जाऊ दाइ भन्दै काम गर्ने केटाले मलाई बोलायो। म पनि उसको पछि पछि लागे। तेस्रो तल्लामा पुगेपछि कोठा नम्बर 315 कोलम ढोका खोल्दै, यही हो दाइ कोठा भन्दै ऊ फर्किन लाग्यो। मैले त्यो भाइलाई 50 को नोट दिँदै धन्यवाद भाइ भने। यसो कोठा हेरे, सफै थियो। अनि ढोका बन्द गरेर फेरि पुष्पा भएकोतिर लागे। किन ढिलो पुष्पाले भनी। यसो आराम गर्ने कोठा हेरेर आएको नि, जाउँ माथि कोठामै बसेर एकछिन आराम गरौँ। पुष्पा मेरो पछि पछि ऐ। कोठामा पुगेर हामी भित्र छिर्यौँ अनि मैले ढोका बन्द गरे। पुष्पा खाटमा बसी र म पनि उसको छेउमा बसे। मैले बिस्तारै उनलाई अङ्गालोमा हालेर किस गर्न थाले। उनले पनि केही भनिनन्। बिस्तारै मैले उनको दुधको पोका बाहिरबाटै मार्न थाले। उनी आँखा चिम्लेर चुपचाल बसिरहिन। मेरो लाडो ठन्केर आउन थालिसकेको थियो। बिस्तारै मैले उनको टी-सर्ट खोल्न थाले। उनले नै नखोल्नु न भनी। मैले उनको कुरा नसुनेझैँ गरेर टी-सर्ट खोली दिए। उसको ब्रा पनि खोलिदिए। दुधको मुन्टो चुस्न थाले। एकछिनपछि उसको पाइन्ट पनि खोलिदिए। उसको रातो पेन्टीलाई मलाई झन सनक्क बनायो। मैले त्यो पनि खोलिदिए। अब पुष्पा नाङ्गै थिई। त्यसपछि मैले पनि मेरो सबै लुगा खोले। बिस्तारै किस गर्दै मैले मेरो हात उसको पुतीमा लगेर भुत्ला खेलाउन थाले। ओहो, उसको पुती त कति मजाको रहेछ, बुक्क फुलेको पाउरोटी जस्तै। मलाई के भयो के भयो, हतार हतार उसलाई खाटमा सुताए र उसको पुती नियालेर हेर्न थाले। अहिलेसम्म कसैले नचिकेको हेर्दै टाइट पुती। अनि बिस्तारै उसको टिसी खेलाइदिन थाले। उनी त कराउन थाली, आह ओह। अनि मैले सोधे, के भयो? केही पनि भएको छैन, अलि अलि डर लागिरहेको छ, उनले भनी। तिमीलाई मजा आइरहेको छ कि छैन? मैले सोधे। आइरहेको छ, उनले भनी। 5-10 मिनेट जति उसको टिसी खेलाए। उसले पुतीबाट पानी निकाल्न थाली। मेरो पुरै औला नै च्याप च्याप भयो। अनि मैले बिस्तारै मेरो लाडोलाई उनको पुतीमा हाल्न थाले। एया, दुख्यो, नगर्नुहोस् न, उनी कराउन थाली। तिम्रो यो पहिलो चोटि हो पुष्पा? मैले सोधे। हो, उनले भनी। साँच्चै हुनु पनि हो। यस्तो टाइट पुती देखेर मेरो पनि होस हराएको थियो। ठिकै छ, म बिस्तारै चिक्छु नि, सुरुमा अलि अलि दुख्छ, पछि केही हुन्न, मैले भने। र ऊ चुपचाप बसी। अनि मैले बिस्तारै मेरो लाडो उसको पुतीमा छिराउन थाले। पुतीमा छिराउनै गाह्रो भयो मलाई, तै पनि मैले बिस्तारै बिस्तारै ठेल्न थाले।
उनी एया दुख्यो बिस्तारै कराउन थाली। पुतीमा नछिरेकोले मैले मेरो औलाले उसको पुती खेलाउन थाले। कहिले टिसी त कहिले पुती भित्र औला चलाउन थाले। उनी आह अममम ओह सेसेसेसेस कराउन थाली। फेरि उनको पुतीमा पानी नै पानी भयो र अब त छिर्छ होला भनेर फेरि लाडो लगेर पुतीनिर राखे र बिस्तारै ठेल्न थाले। बिस्तारै बिस्तारै गरेरै अब आधी जति लाडो छिराए। दुखी रहेको छ रेखा? मैले सोधे। अलि अलि, उनले भनी। त्यसपछि मैले लाडोलाई अझ भित्रसम्म ठेले। एया दुख्यो भन्दै उनले मलाई ठेली। मेरो लाडो स्वात्तै बाहिरै निस्कियो। पुष्पाको आँखाभरि आँसु देखेर मैले उसलाई फेरि किस गर्न थाले। यसो लाडोतिर हेरेको त रगत नै रगत देखे। रेखाको पुतीमा पनि रगतै रगत थियो। मैले हतार हतार मेरो रुमालले उसको पुती र मेरो लाडो पुछे अनि उसलाई अँगालो हालेर दुध मार्दै चुस्न थाले। करिब 5 देखि 10 मिनेटपछि फेरि उसलाई खाटमा सुताए र चिक्न थाले। अहिले अलि दुख्न छाडेछ क्यार कराउन छाडी। त्यसपछि मैले मेरो चिकाइको स्पिड पनि बढाउन थाले। बिस्तारै बिस्तारै कस्सी कस्सी चिक्न थाले। उनलाई पनि अब त मजा आए जस्तो छ। उनी पनि आँखा चिम्लेर सहेर बस्न थाली। पुती धेरै टाइट भएकोले गर्दा होला चिक्न धेरै नै मजा आइरहेको थियो। वास्तविक चिकाइको मजा आज आइरहेको थियो। मेरो लाडो उसको पुतीबाट निकालेर उसलाई घोप्टो पारे। कुकुरले चिकेको जस्तै गरेर उसको खुट्टा फार्न लगाएर बिस्तारै उसको पुतीमा लाडो छिराउन थाले। एया यसरी त दुख्ने रहेछ नाइ, अघि जस्तै गर्नुहोसन, पुष्पा कराउन थाली। केही हुन्न, एकछिन त हो नि, मैले भनेर बिस्तारै चिक्न थाले। एकछिनपछि अलि स्पिडले चिक्न थाले। एया आह, पुष्पा कराउन थाली। तैपनि मैले कस्सी कस्सी चिक्न थाले। केही बेर चिकेपछि मेरो लाडोले माल झार्न लाग्यो। खै मलाई के भयो भयो, मलाई लाडो झिक्नै मन लागेन र मैले मेरो माल उसको पुती भित्रै झारिदे। पुष्पा सुक्क सुक्क गर्दै आँसु झार्न थाली। नरौ न, यस्तै हो, अलि अलि दुख्छ। मजा आयो कि आएन भन त, मैले सोधे रुन्चे स्वरमा। मजा त धेरै आयो, तर दुखी रहेको छ। फर्स्ट टाइम हो, यस्तो मजा आउने थाहा नै थिएन, उनले भनी। फेरि एकपटक चिकौ त त्यसो भए, मैले सोधे। नाइ आज यति नै, बरु अर्को पल्ट अलि धेरै चोटि गरौला नि हुन्छ, उनले भनी र मैले पनि हुन्छ भन्दै उनलाई चुम्बन गर्न थाले। केही क्षणपछि हामी लुगा लगाएर काउन्टरतिर गए र पैसा तिरेपछि उसलाई घर छोड्न बानेश्वरतिर लागे। जे होस् त्यो दिन चिक्न धेरै मजा आयो। टाइट पुती पनि फुटाइयो। टाइट पुती चिक्नु नै मेरो लागि स्वर्ग गए बराबर भएको थियो। फेरि पनि चिक्ने प्लान छ, चिकेपछि मेरो अनुभव तपाईहरू समक्ष राख्नेछु।